हाम्रो चाहिँ रगत कस्तो हुनुपर्छ भने अलि काँचो काँचो गन्ध भएको, अलि अलि मिठो मिठो स्वाद भएको। तर जब त्यो एसिडिक हुन्छ, एसिडिक मतलब अलिकति अम्ल हुन्छ, हाम्रो रक्त दोष भन्छौँ। एसिडिक कन्डिसन अफ ब्लड कसरी हुन्छ भन्दाखेरि यदि कुनै व्यक्तिको यो हामी सामान्यतया अम्लपित्त भन्छौँ, ग्यास्ट्रिक भन्छौँ नि, हो त्यस्तो धेरै धेरै वर्षसम्म रहिरह्यो, मुखमा अमिलो तितो पानी आउने कन्डिसन धेरै वर्षसम्म रहिरह्यो र खानेकुराहरू पनि त्यही अनुसार फ्राइड जस्तो डढेको भुटेको तारेको अथवा इरेगुलर वे भइराख्यो भने त्यस्तो व्यक्तिको रगत अलिकति एसिडिक हुन्छ। के एसिडिक रगत हाम्रो कस्तो हुन्छ? अलि नुनिलो हुन्छ, थाहा छ है भाइलाई? हो, एसिडिक अलिकति अमिलोपन अथवा गाढा ब्ल्याकिस कलर हुने। हो, यस्तो कन्डिसनमा जब रगत त तपाईँको जहाँसुकै घुमे पनि, अब आर्टरीको भेनको जहाँसुकै भए पनि रगत यो हार्ट मार्फत जान्ने कन्डिसनमा, त्यस्तो कन्डिसनमा भल्सहरूमा अलिकति ड्यामेज हुने भन्ने कुराहरू यो एक पक्षको हो है। अर्को कुरा हामीहरूको रहनसहनकै कुरा आउँछ, जस्तै कि अब कन्स्टिपेसन, कब्जियत वर्षौँ वर्षसम्म भइराख्ने कन्डिसनमा लिभरले राम्रोसँग काम नगरेको भन्ने एउटा कन्डिसन हुन्छ। जस्तै कि लिभरले जब बाइल फ्लो गर्न सकिँदैन त्यो बेलामा कन्स्टिपेसनको प्रब्लम अलिअलि आउँछ। जब यो तपाईँको वर्षौँ वर्ष रहन्छ, ल लिभरमा अलिअलि प्रब्लम आउँछ, त्यसपछि त्यही खानपान रहनसहनको अलिकति यो अप एन्ड डाउन कन्डिसनले त्यसमा कोलेस्ट्रोल लिपिड प्रोफाइल्सहरू बढ्दै जाने भन्ने कुराहरू हुन्छ, कोलेस्ट्रोल ट्राइग्लिसराइडहरू बढ्दै जाने भन्ने कुराहरू हुन्छ। हो, यो अवस्थामा त्यो बढ्ने भनेको तपाईँको नसाहरूमा जम्दै जाने, के त्यो लिभरबाट नसाहरूमा जम्दै जाने। नसा सामान्य हाम्रो यस्तो हुनुपर्नेमा जब त्यो फ्याट लिपिड प्रोफाइल बढ्दै जान्छ त्यसपछि नसा यसरी साँगो भएर सानो सानो हुँदै जान्छ। हो, त्यस्तो कन्डिसनमा तपाईँको यो हार्टको प्रब्लम आउँछ आउँछ हेर्नु है। अब स्ट्रेस टेन्सनले तपाईँको रक्त सञ्चारमा चाहिँ अप एन्ड डाउन गर्ने भन्ने हुन्छ, यसले पनि हार्ट प्रब्लम ल्याउँछ ल्याउँछ।